भवरोगी होए जन्मनो जो इहब होए भरतार, तोहे तेनि नव मुकबो जो होए कुलवन्ती नार। तोहे तेनि नव मुकबो जो होए कुलवन्ती नार, भवरोगी होए जन्मनो। सम्पूर्ण तारतम रसका रसिक आत्माहरू, त्रिखावन्ती आत्माहरू, सम्पूर्ण सुन्दर साथजीको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन, कोटि कोटि प्रेम प्रणाम। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट दैनिक अनलाइन प्रसारण हुने यस कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्दछु। यसलाई यहाँले बिहान बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म गुगल मिटमा अनि वीरेन भानुको युट्युब च्यानलमा सधैँ सुन्न सक्नुहुनेछ। ब्रह्मवाणीको हामी चिन्तन गर्ने गर्दछौँ। बिहान बिहानको समयलाई धन्य पवित्र गर्दै जीवनमा रस भर्ने कार्य गर्दछौँ, किनभने वाणी मात्र एउटा सार हो। जीवन संसार दुःखदायी त छँदैछ, रस भर्ने कार्य काव्यले गर्दछ। काव्यमा पनि ब्रह्मलीला जहाँ छ त्यो काव्यले मात्रै आनन्द दिलाउँछ। यो कुरा भागवतमा लेखेको छ। न यद वचश्चित्रपदम हरेर्यशो जगत पवित्रम प्रगृणीत करिचित तद्वायसम तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्त्य शिक्षयाः। वास्तवमा जुन काव्यमा, जुन वाणीमा श्रीकृष्ण लीलाको पावन चरित्रलाई वर्णन गरिएको छ, त्यसैले भक्तहरूलाई अनि मानसरोवरमा विचरण गर्ने राजहंस जस्ता पवित्र आत्माहरूलाई शान्ति दिन्छ, सुकुन दिन्छ, करार दिन्छ, आनन्द दिन्छ। यही अभ्यासमा हामी निरन्तर जोडिएका छौँ। बिहानै आफ्नो जीवनलाई तारतमको रसले भरेर दिउँसोभरि भागदौड आफ्नो व्यवहारमा सहभागी बनेर फेरि रात्रिको सेवा पूजामा रहेर सुत्ने बेलामा पनि श्री राज्यको नाम जप्दै जप्दै यो प्रकारको सुखद ढङ्गबाट हाम्रो जिन्दगी व्यतीत भइरहेको छ। यो प्राणनाथजी महाराजको कृपा हो, यो सद्गुरु महाराजको कृपा हो, यो राज्य महाराजको कृपा हो। आउनुहोस् रास ग्रन्थको सन्दर्भलाई जोडौँ। प्रकरण 9 मा रास ग्रन्थमा उथलाको प्रकरण छ, प्रश्न उत्तर संवाद। रासमण्डलमा श्रीकृष्ण र सखीहरूको बीचमा, या त राज्य महाराज सखीहरूको बीचमा। संसारलाई परित्याग गरेर जब आफ्नो प्रियतमसँग मिल्नको लागि ब्रह्मप्रियाहरू रासमण्डलमा प्रवेश गर्नुहुन्छ, तब श्रीकृष्ण श्री राज्य महाराजले बीचमा रोकिदिनुहुन्छ। यो रोक्नुमा पनि कारण छ, अहिले सखीहरूलाई थाहा छैन, केवल परिस्थितिलाई सामना गर्नु परिरहेको छ। यसमा विविध प्रकारका सवाल जवाफ हुन्छन्। विशेष गरी तामसी सखीहरूले नेतृत्व गरेर सबै सखीहरूलाई सम्झाउने र राज्य महाराजसँग संवाद गर्ने भूमिकामा उत्रिएका छन्। आउनुहोस्, संवाद कसरी अगाडि बढ्छ त्यो स्वयं चौपाईले बताउनेछ, चिन्तन गरौँ। चौपाई नम्बर 24। सखीले भने, हे बालाजी, हे प्रियतम श्रीकृष्ण, अझै भन्नु छ कि सकियो? भन्दाखेरि श्रीकृष्णजी भन्नुहुन्छ, अझै भन्नु छ नि।
मैले यदि भनेर म कहाँ चित्त बुझाउँछु र, म वेद पुराणको दृष्टान्त दिएर भन्नेछु भनेर यहाँ जुन कुरा गर्नुभएको छ त्यसलाई हामी सुन्नेछौँ। वास्तवमा पतिव्रता स्त्रीको धर्म के हो, म तिमीहरूलाई यो कुरा सुनाउँछु भन्नुभयो। पतिव्रता धर्म स्त्रीको धर्म। आज पतिव्रता धर्मकै कारणले गर्दाखेरि रावणले सीतालाई छुन सकेन। पतिव्रता धर्मकै कारणले गर्दाखेरि अनुसुईयाले त्रिदेवलाई बच्चा बनाएर कोक्रामा राखिन्। पतिव्रता धर्मकै कारणले गर्दाखेरि गान्धारीले दिएको श्रापले यदुकुलको संहार भयो। पतिव्रता धर्मको विषयमा यहाँनिर सुनाउनुहुन्छ। वास्तवमा पतिव्रताले के गर्ने, पतिलाई कुन भावनाले लिने, कुन दर्जामा राख्ने। भवरोगी होए जन्मनो जो एहबो होए भरतार, तो हे तेने नवमुखबो जो होए कुलवन्ती नार। भवरोगी होए जन्मनो, भवरोगी भनेको पिण्ड रोगी। कोही व्यक्ति धेरै रोगी छ भने सानैदेखि रोगी छन् क्या, ए पिण्ड रोगी ठिकै भने। अब पिण्ड रोगी भनेको, पिण्ड भनेको के हो? शरीर। रोगी भनेको रोगी, शरीरको रोगी भन्नु त ठिकै नि, पिण्ड रोगी। भवरोगी होए जन्मनो, भवरोगी किन नहुनु? जन्मनो भनेको जन्मदेखि, जन्मदादेखिको रोगी, जन्मिँदै जन्डिसको रोगी, फेरि फेरि निमोनिया, फेरि के फेरि के, सानैदेखि रोगी। भवरोगी होई जन्मनो जो इहब होए भरता। अब यो अलिक पुरानो समयको कुरा गर्ने हो भने माघी विवाहको चलन थियो। त्यति बेला चिट्ठा ताने जस्तै हो। कहिलेकाहीँ चिट्ठामा राम्रो पर्ने, कहिलेकाहीँ चिट्ठामा खाली हुने, किनभने रोज्ने छान्ने अधिकार थिएन। बुबाआमाले जस्तोलाई सुम्पिदिनुहुन्छ, पछि पछि जानुपर्ने। कसैले राम्रो पाए, कसैले नराम्रो पाए। राम्रो पाउनेहरू सुखी भए, नराम्रो पाउनेहरू पनि बाबुआमाले यहीसँग दिइहाले, यहीसँग जिन्दगी कटाउँछु भनेर पनि बाध्यताले बस्नै पर्यो। यी तमाम कुराहरू छन्। अनि कस्तो पति पर्दिन्छ भन्ने कुरा चाहिँ स्त्रीको भाग्यमा निर्भर हुने कुरा भयो त्यति बेला, किनभने प्रेम विवाहको चलन थिएन। हामी यही समाजकै कुरा गर्दैछौँ है। अनि जस्तो परिदिए पनि भोग्नु पर्ने। अब जन्मजात रोगी रहेछ भने पनि स्वीकार गर्नै पर्ने। भवरोगी रोगी हुनु त अब खराब आचरणको रहेछ भने त्यसलाई पनि सहनै पर्ने। भवरोगी होई जन्मनो, जो जन्मिँदैदेखिको रोगी, भवरोगी पिण्ड रोगी, रोगले ग्रस्त छ भने जो इहव होए भरतार, जो यस्तो होए भनेको छ भने, भरतार भनेको पति, शरीरको पति। भवरोगी यस्तो शरीरको पति चाहिँ भवरोगी छ, जन्मदेखिकै रोगी छ भने पनि तोहे भनेको तैपनि तेने नवमुखबो, उसलाई नछोड।
नवमुकबो भनेको उसलाई छोड्नु हुँदैन, उसलाई छोड्दैनन्। तो हे तेने नवमुकबो, तैपनि उसलाई छोड्दैनन्। कसले? जो होए, जो छ भने कुलवन्ती नार, कुलवन्ती नारी, कुलवन्ती नारी यदि ऊ हो भने आफ्नो पति जन्मदेखिकै रोगी, पिण्ड रोगी छ भने पनि उनले उसलाई छोड्दिनन् भन्ने कुरा चाहिँ वेद पुराणमा लेखेको छ भनेर श्रीकृष्णजीले सखीहरूलाई सम्झाउँदै हुनुहुन्छ। 25 नम्बरमा जाउँ। जो पत होई आन्धलो अने बलि जड होई अपार, तो हे तेनि नवमुकबो जो होए कुलवन्ती नार। जो पत होए आन्धलो, यदि आफ्नो पति अन्धो छ, आन्धलो भनेको अन्धो, अने भनेको अनि, बलि भनेको अझै, जड होए अपार, जड भनेको मूर्ख, मूर्ख है जड भनेको, मूर्खमा पनि अपार मूर्ख। हामी पहिले पहिले दन्त्य कथाहरू पढ्थ्यौँ नि मूर्खको विषयमा। कस्तो मूर्ख भन्दाखेरि एउटाले चाहिँ औँठी भेटेछ अरे सुनको, अनि कहाँ लुकाउँ कहाँ लुकाउँ कहाँ लुकाउँ भएछ। अनि आकाशमा हेरेको एउटा बादलको टुक्रा देखेछ। अब अरूतिर लुकाउँ भने पछि फेरि आएर खोज्दाखेरि भेटिँदैन। अब यही बादलको टुक्रा मुनि लुकाउँछु भनेर माथि बादल हेरेर तल, त्यसको सिधा तल औँठी लुकायो अरे। यस्तो मूर्ख हैन। अनि एउटाले चाहिँ घोडा किनेको रहेछ, अनि घोडा लुते, घोडामा चढेर दाउरा काट्नलाई भनेर गयो, एक बारी दाउरा भेट्यो। अनि सोचेछ, घोडा त लुतेछ, मलाई त जसो तसो बोक्छ, यो दाउराको भारी यसले कसरी बोकोस् बिचरा, बरु के गर्छु मै दाउराको भारी बोक्छु र घोडामाथि चढ्छु भनेछ क्या। घोडाले बोकेको भएन नि त, आफूले बोकेको भयो। यस्तो मूर्ख। कालिदास पनि मूर्ख थिए अरे। कालिदास हाँगापट्टि बसेर फेदतिर काटिदिन्थे अरे, हैन? त मूर्खताको कुरा त धेरै, अब हजुरहरूले पनि आफ्नो आफ्नो दृष्टान्त दन्त्य कथाहरूमा सुन्नुभएकै होला मूर्खको विषयमा। धेरै प्रसङ्गहरू जोडिएका छन् यसमा। राजा भोजको पनि प्रसङ्ग जोडिन्छ मूर्खकै विषयमा नि, म हजुरहरूलाई सुनाउँछु। एक दिन राजा भोजका पत्नीहरू गफ गर्दै रहेछन् दुईजना भित्र नि। अनि कुनै कामको सिलसिलाले अनायासै राजा त्यहाँ पुग्नु भएको, एउटी रानीले मूर्ख भनिछिन् राजा भोजलाई। लौ चोट त लागिहाल्यो। उनले तुरन्तै त्यहाँ प्रतिक्रिया दिएनन्, तर पनि आज पहिलोचोटि रानीले मलाई गाली गरेन मूर्ख भनेर, त म कसरी मूर्ख भएँ त भनेर उहाँको मनमा खड्किरह्यो। अनि उहाँले एउटा विद्वत सभाको आयोजना गर्नुभएछ। अनि आफै द्वारमा बसेर नि जति पनि विद्वानहरू आउँछन् उनीहरूलाई मूर्ख मूर्ख हे मूर्ख स्वागत छ भन्नु हुँदो रहेछ। ढोकामा बसेर हे मूर्ख स्वागत छ भन्नु हुँदो रहेछ क्या विद्वानहरूलाई नि। अनि कालिदासजी जानुभएछ विद्वान भएपछि। अनि उहाँले भन्नुभएछ, ए राजन, मलाई तिमीले कसरी मूर्ख भन्यौ?
म खाँदै हिँडेको पनि छुइनँ, म खाँदै हिँडेको पनि छुइनँ, अनि बितिसकेको कुराले लिएर मैले पश्चाताप गरेको पनि छुइनँ, अनि दुईजना बोलिरहेको ठाउँमा आएर तेस्रो भएको पनि छुइनँ, म कसरी मूर्ख भएँ भनेर सम्झाउनु भयो। द्वाभ्यम तृतीयो न भवामी राजन, म कसरी मूर्ख भएँ? किम कारणम भोज भवामी मूर्ख, हे भोज म कसरी मूर्ख भएँ भन्नुभएछ। अनि राजालाई थाहा भएछ कि ए दुईजना गफ गर्दै गरेको ठाउँमा तेस्रो व्यक्ति अनायस गएर पसेर प्रश्न गरियो भने चाहिँ प्रसङ्ग नबुझी उसलाई मूर्ख भनिँदो रहेछ भन्ने कुरा थाहा पाउनु भएछ राजा भोजले, र अनि मलाई शान्ति भयो भन्ने कथा सुन्न पाइन्छ। बलि जड होए अपार। अब शास्त्रमा मूर्खको व्याख्या कसरी गरेको छ नीतिमा भन्दा, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। बुद्धिमानहरूको समय चाहिँ धर्मशास्त्रको अध्ययन गरेर बित्छ अरे, मूर्खहरूको समय चाहिँ व्यसनेन दुर्व्यसनको प्रयोग गरेर, निद्रया सुतेर, कलहेन वा झगडा गरेर व्यतीत हुन्छ अरे। यहाँ पनि मूर्खको कुरा गरिएको छ। अनि गौतम बुद्धले पनि मूर्खको कुरा गर्नुभएको छ। गौतम बुद्धले के भन्नुभयो आफ्नो वाणीमा भने, मूर्खले विद्वानसँग फजुलमा तर्क गर्छ अनि मूर्खको मूर्खता देखेर विद्वान चुप बस्छ, विद्वान चुप बसेको देखेर मूर्खले आफ्नो जित सम्झिन्छ अरे। त मूर्ख भन्दाखेरि यी तमाम कुराहरू याद आएर मैले सेयर गरेँ। जो पत होए आन्धलो अनि बलि जड होए अपार, अपार मूर्ख। अब एउटा अन्तिम एउटा दृष्टान्त भनेर अगाडि बढ्छु। एकजना राजाले नि मन्त्रीलाई भनेछन्, हे मन्त्री, यो देशमा सबैभन्दा मूर्ख मान्छे को रहेछ, तिमी खोज। अनि यो जुन डन्डा छ नि, सुनको डन्डा, उसलाई देऊ है, सबैभन्दा मूर्ख को छ भनेर पठाए मन्त्रीलाई। मन्त्री खोज्दै खोज्दै गए। धेरै दिन भौतारिँदाखेरि पनि उनले अपार मूर्ख देखेनन् कसैलाई। अनि सोचमग्न भएर आउँदै थिए। राजाले सोधे, मन्त्री मूर्ख भेट्यौ त? अनि याद आयो क्या मन्त्रीजीलाई। अनि केही प्रश्न सोधे राजालाई, राजन, तपाईँ राजा भएर राज्य गर्दै हुनुहुन्छ, अनि तपाईलाई थाहा छ अष्टाङ्ग योग कसरी गर्ने? राजाले भन्नुभएछ, त्यो त मलाई कहाँ थाहा छ र, त्यो त योगीहरूको काम हो। ल ठिक छ त्यसो भए। अनि लो भन्नुहोस् न त, नवधा भक्तिहरू के के हुन्? नवधा भक्ति यो त ज्ञानीहरूको काम हो, मेरो काम थोडी हो। अनि सत्सङ्ग भनेको के हो थाहा छ? सत्सङ्ग भनेको भक्तहरूको कुरा भयो, मलाई के मतलब सत्सङ्गको? अनि तपाईँ ध्यान चितवनी सुमिरन गर्नुहुन्छ? अह, मेरो त्यो क्षेत्रै होइन। त्यसो भए यो सुनको डन्डा तपाईँलाई मुबारक। तपाईँले भन्नुभएको थियो नि सबैभन्दा मूर्ख भेट्दाखेरि डन्डा दिनु भनेर, मैले तपाईँलाई दिएँ। तपाईँ यत्रो राजा भएर राजकाजमा भोलिएर भजन भक्ति नाम सुमिरन ध्यान केही पनि छैन, जिन्दगी त्यत्तिकै बितेर गइरहेको छ। तसर्थ तपाईँ मूर्खतामा जिरहनु भएको रहेछ भनेर मैले दिएको भनेर मन्त्रीले भने भन्ने कथा पनि यदाकदा सुन्न पाइन्छ। जो पत होई आन्दलो अनि बलि जड होई अपार, तोहे तेनि नवमुखबो जो होई कुलवन्ती नार। पति अन्धो छ अनि अपार मूर्ख छ भने पनि तोहे तेनि नवमुखबो, तैपनि उसलाई छोड्दिनन्। कसले? जो होई कुलवन्ती नार, जो कुलवन्ती नारी हुन् उनले त्यसलाई छोड्दिनन्। जस्तो गान्धारीले विवाहकै पूर्व हुनेवाला पति जन्मजात अन्धो छन् भन्ने सुनेकी थिइन् गान्धारीले, गान्धार राजकुमारी। त्यो सुन्ने बित्तिकै उहाँले आँखामा पट्टी बाँध्नुभयो। 25 नम्बरको चौपाई पनि पुरा भयो। 26 नम्बरमा जाउँ। जो पत होए कोडियो अनि कलहो करी अपार, तोहे तेने नवमुख जो होए कुलवन्ती नार। जो पत होए कोडियो, कोडी, यदि आफ्नो पति कोडी छ, कपटी छ, अनि कलह करे अपार, अनि अपार कलह गर्छ, झगडा नि, हर कुरामा प्रश्न, हर कुरामा सवाल जवाब, हर चेष्टामा शङ्का, कलह गर्नेवाला, खालि अब्जस दिनेवाला, जस नदिनेवाला, खालि दोष मात्रै खोज्नेवाला पति, कलह गर्नेवाला नि, कलह नगरिकन उसलाई चित्तै नबुझ्ने, यस्तो पति छ। जो पत होए कोडियो अनि कलह करे अपार। फेरि मान्छेको स्वभाव जस नदिनु हो, जस नदिनु, उसलाई श्रेय मिल्ने हो कि भनेर उसलाई रातभरि निन्द्रा लाग्दैन। फेरि यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि, जस्तो दियो जल्छ नि, के भनेको भन्दाखेरि दियो जल्नु भनेको के हो? एउटा दियोमा तेल हुन्छ अनि त्यहाँनिर बाती जल्छ नि, जल्न त बाती पो जले हो त, दियो जले हो र? दियो जलेको भए त सकिजान्थ्यो नि, फेरि भोलिपल्ट त्यसमा तेल र बाती ल्याएर किन जलाएको? तेलमा बाती जल्ने हो, घिउमा बाती जल्ने हो, दियो जल्ने हो। फेरि नाम चाहिँ के आयो? दियोको आयो। त्यसैले एउटाले गर्छ, नाम चाहिँ अर्कैको आउँछ भनेको यही हो। अनि कलहो करे अपार, जेमा पनि गुनासो, जीवनमा गुनासो गरियो भने कहिल्यै प्रगति गर्न सकिँदैन। ए यस्तो भएन, त्यस्तो भएन, यस्तो सोचेको थिएँ। जो पत होए आन्दलो अनि बलि जड होए अपार, तो हे तेने नवमुख जो होए कुलवन्ती नार। जो पत होए कोडियो अनि कलहो करे अपार, तो हे तेने नवमुख जो होए कुलवन्ती नार। तैपनि उसलाई छोड्दिनन्। कसले? कुलवन्ती नारीले। त्यस्तो पतिव्रता पो हुन्छ त उनीमा त। जो पत होए अभागियो अनि जन्म दलिद्री अपार, तोहे तेने नवमुख जो होए कुलवन्ती नार। जो पत होए कोडियो अनि कलहो करी अपार, तोहे तेने नवमुख जो होए कुलवन्ती नार।
जो होय कुलवन्ती नार। जो पत होय अभागियो अनि जन्म दरिद्री अपार, तोहे तेनि नवमुखबो जो होय कुलवन्ती नार, जो होय कुलवन्ती नार। रास ग्रन्थ प्रकरण 9 चौपाई नम्बर 27। रासमण्डलमा परीक्षाको लागि श्री कृष्णजीले सखीहरूलाई जुन कुरा गर्दै हुनुहुन्छ त्यसैको विषयमा यहाँ चिन्तन गराउँदै हुनुहुन्छ प्रणयजी महाराजले। पतिव्रता धर्मको विषयमा वेद र पुराणमा आधारित भएर केही कुरा भन्दै हुनुहुन्छ। जो पत होए अभागियो अनि जन्म दरिद्री अपार। जो पत होए, यदि पत भनेको पति होए छ भने अभागियो, अभागी पति छ, अभागी पति। यदि अभागी पति छ भने अनि जन्म दरिद्री अपार, जन्मसिद्ध दरिद्र छ। दरिद्र भनेको के हो? गरिब। जन्म दरिद्री भनेको जन्म सिद्ध गरिब छ। यदि आफ्नो पति भने पनि तो तेनि नवमुख बो, तैपनि उसलाई नवमुखबो छोड्दिनन्। जो होय कुलवन्ती नारी, कुलवन्ती नारी छिन् भने त्यस्तो पतिलाई पनि उनले छोड्दिनन्। जो पत होए पाङ्गलो बीजा अवगुण होए अपार, तो हे तेने नवमुख बो जो होए कुलवन्ती नार। जो पत होए पाङ्गलो, जो यदि पत होए, पति होए भनेको भए कस्तो? पाङ्गलो, पाङ्गलो भनेको अपाङ्ग, विकलाङ्ग। बीजा अरू अवगुण होए अपार, अवगुण अपार अवगुण छ भने एक त लङ्गडो, त्यसमाथि पनि अवगुणको भण्डार छ भने पनि तोहे तेने नवमुख बो, तैपनि उसलाई छोड्दिनन्। जो होय कुलवन्ती नार, जो कुलवन्ती नारी छिन् उनले। खोड होए भरतारमा, खोड भनेको खोट या कुनै दोष, खोड भनेको खोट या दोष। होए भरतारमा छ भने, भरतार भनेको आफ्नो स्वामी, आफ्नो स्वामीमा कुनै खोट या दोष छ भने अनि मूर्ख होए अजान, अनि मूर्ख छ, अजान अज्ञानी छ। तो हे तेने नवमुख भो, तैपनि तेने उसलाई नवमुख भो छोड्दिन। एम कहेछे वेद पुराण, एम यसरी कहेछे भन्दछन् वेद पुराण, वेद पुराणहरूले यसरी भन्दछन् कि कसरी? आफ्नो पतिमा कमी छ या त कुनै उसमा दोष छ, आफ्नो पति मूर्ख छ, अज्ञानी छ, तैपनि उसलाई छोड्नु हुँदैन भनेर वेद पुराणमा लेखिएको छ भनेर श्री कृष्णजीले वेद पुराणको कुरा गर्नुभयो। कसको अगाडि? सखीहरूको अगाडि। कहाँ? रासमण्डलमा। रासमण्डल कहाँ छ? केवल ब्रह्मको स्वामिनीमा।
त्यहाँनिर संसारको कुनै संसर्ग छ? छैन। तैपनि संसारैबाट गएको भएकोले गर्दाखेरि संसारको रङ केही आयो कि भन्ने लागेर यो कुरा गराउनु भएको हो। तीनवटा चौपाई हामीले चलाइसक्यौँ। जो पत होई अभाग्यो अनि जन्म दरिद्री अपार, तोहे तिनी नवमुख जो होई कुलवन्ती नार। जो पत होए पाङ्गलो बीज अवगुण होई अपार, तोहे तिनी नवमुख बो जो होई कुलवन्ती नार। खोड होई भरतारमा अनि मूर्ख होई अजाण, तोहे तिनी नवमुख बो जो हो एम कैछ वेद पुराण। वेद पुराणमा यसरी लेखिएको छ। चौपाई नम्बर 30। ते माटी हूँ एम कहूँ जी नव मुख पत, ततक्षीण तमे पाछा बलो जो हृदय होए काई मत। श्री कृष्णजीले भन्दै हुनुहुन्छ अझै, ते माटी हुँ एम कहूँ, त्यस कारणले गर्दा म एम कहूँ यसरी भन्दैछु। यस्तो कुरा त्यो कारणले गर्दाखेरि म गर्दैछु। जे नवमुखव पत, कि जे भनेको कि नवमुखवो नछोड, पत भनेको पतिलाई, कुन पतिलाई? शरीरको पतिलाई नछोड। तत्क्षण तमे पाछा बलो तुरुन्तै, तत्क्षण तुरुन्तै, तमे तिमीहरू, पाछा बलो पछाडि फर्क, यानि कि यहाँबाट जाऊ। जो हृदय होए, जो यदि हृदय होए, हृदयमा, हृदय भनेको हृदयमा, होए भनेको छ भने काहीँ मत, केही मत भनेको बुद्धि, अलिकति बुद्धि यदि तिमीहरूको छ भने तुरुन्तै पछाडि फर्केर जाऊ। श्री कृष्णजीले भन्दै हुनुहुन्छ। हवे साथ कहे अमे साम्भल्या काई तमारा वचन, हवे अमे कौं ते साम्भलो काई दृढ करिने मन। अब यो चाहिँ सखीहरूको तर्फबाट श्री कृष्णजीले गर्नुभएको सवालमा सखीले अब जवाफ दिँदै हुनुहुन्छ। हवे अब साथ कहे, सुन्दर साथहरूले भने, अमे साम्भल्या हामीले सुन्यौं, अमे हामीले साम्भल्या सुन्यौं, काहीँ तमारा वचन तपाईँको वचन, तपाईँको वचन हामीले सुन्यौं। हवे अमे कहूँ ते साम्भलो, हवे अब अमे हामी कहौँ भन्छौँ, ते साम्भलो त्यसलाई सुन्नुहोस्। काहीँ दृढ गरिने मन, आफ्नो मनलाई दृढ गरेर सखीले भन्न लागे। 32मा जाउँ। पततो बालयो अमतणो अमे उलखियो निर्धार, बेड साम्बलता तम तणे अमने क्षण नव लागि बार। पततो बालयो अमतणे, पत भनेको पति त, बालयो हे बालाजी, अमतणे अमतणो हाम्रो, पततो बालयो अमतणो हाम्रो पति त तपाई बालाजी हुनुहुन्छ। सखीहरूको जवाफ। पततो बालयो अमतणो हाम्रो असली पति तपाई हुनुहुन्छ। अमे ओलखियो निर्धार, हामीले ओलखियो पहिचान गरेका छौँ। निर्धार भनेको निश्चय नै हामीले पहिचान गरेका छौँ।
निश्चय नै हामीले पहिचान गरेका छौँ पति त बालाजी हाम्रो असलीमा तपाईँ नै हुनुहुन्छ। बेड साम्भलता तमतणी, बाँसुरी साम्भलता सुनेर, तमतणी तपाईँले बजाउनु भएको बाँसुरी सुनेर अमने खिण नब लागि बार, हामीलाई अमने हामीलाई खिण क्षण नब लागि लागेन, बार भनेको समय, क्षणभर समय पनि हामीलाई लागेन। बाँसुरी बज्ने बित्तिकै हामी तुरन्त दौडियौँ, नत्र तपाईँ हाम्रो पति नभएको भए हामी त्यसरी दौडिन्थ्यौँ। सखीले जवाफ दिन थाल्नुभयो। अमे पिहर पख नबौलखौँ, अमे हामीले, पियर पख भनेको माइतीहरू सम्बन्धी, पियर पख माइतीतर्फ पनि नवउलखौँ हेरेनौँ, किनभने अलिकति दुःख कष्ट पर्यो या त केही मनमा वेदना आयो, पीर पर्यो भने माइतीको आशा हुन्छ, माइतीको आश्रयको आशा हुन्छ। दुई चार दिन माइत गएर बस्छु, मेरो बुबा आमा दाजुभाइ त्यहाँ हुनुहुन्छ भन्ने खालको इच्छा हुन्छ नि। तर यहाँ सखीहरू भन्दैछन् हामीले माइतीतर्फको आशा पनि छोडिदियौँ, परित्याग गर्यौँ। नव जाणो सासु र बेड, नव जाणो हामीले जानेनौँ, सासर, सासर भनेको सासु ससुरा, बेड भनेको सम्बन्ध। यता घरपट्टि सासु ससुरापट्टिको सम्बन्ध पनि हामीले जानेनौँ। हामीले के जान्यौँ त? एक जाणो मारो बालैयो नवमुकु तेहने केड। हामीले त के जान्यौँ? एक बालाजीलाई जान्यौँ, एक प्रियतमलाई जान्यौँ। मारो बालैयो हाम्रो मारा, हाम्रो प्रियतम धनीलाई हामीले जान्यौँ। नवमुकु तेहने केड, नवमुकु अब छोड्दैनौ। तेहने भनेको उनको, केट भनेको पिछा। अब म उनको पिछा छोड्दिनँ। उनको भनेको यसको मेरो बालैयाको पिछा अब म छोड्नेवाला छैन। यो प्रकारले सखीहरूले उत्तर दिँदै हुनुहुन्छ। प्यारे सुन्दर साथी, पततो केमे नवमुकवो तमे अति घणो कैयुरी अपार, तमे कयौं पत नवमुकवो त्यारे केम मुको आधार। कति मिठो जवाब हेर्नुहोस् है। पततो केमे नवमुकवो, पति त केमे कसै गरी पनि नवमुकवो छोड्न हुँदैन। तमे अति घणो कैयो रे अपार, तपाईले अति घणो बहुतै बहुत धेरै, कैयो रे अपार बहुतै धेरै भन्नुभयो अपार ढङ्गबाट। तपाईले बार बार भन्नुभयो नि पतिलाई कुनै पनि हालतमा छोड्न हुँदैन। तमे कयौं पत नवमुकवो, तपाईले भन्नुभयो पत नवमुकवो, पतिलाई नवमुकवो नछोड।
तपाईले बार बार आफ्नो पतिलाई नछोड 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 भन्नुभएको होइन? त्यारे केमा मुको आधार, तब केमा मुको आधार, कसरी छोडौं हे आधार तपाईलाई? बडा सुन्दर जवाफ। हे आधार, तपाई असली पतिलाई कसरी छोडौं? तपाईले पति नछोड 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 भन्नुभएको होइन? लौ त 35। तमे कयौं पत नव मुकवो, तपाईले भन्नुभयो पत नव मुकवो, पतिलाई नछोड, पतिलाई नछोड है भनेर तपाईले भन्नुभयो। जो अवगुण होय रे अपार, यदि अवगुण छ भने पनि, अपार अवगुण छ भने पनि पतिलाई नछोड भनेर तपाईले भन्नुभयो नि। तमेरे तमारे मुहे कह्यौं, तमेरे हजुरले, तमारे हजुरको विषयमा, मोहे कयौं हामीलाई भन्नुभयो। हजुरले यति धेरै दृष्टान्तहरू दिएर हजुरको आफ्नै विषयमा भन्नुभयो हामीलाई। तमे न्याय के धीरे निर्धार, तपाईले न्याय की धुरे न्याय गर्नुभयो, निर्धार निश्चय नै तपाईले न्याय गर्नुभयो हामीमाथि, किनकि तपाईले आफ्नै विषयमा भन्नुभयो, तपाईले आफ्नो विषयमा के भन्नुभयो? कुनै पनि हालतमा आफ्नो पतिलाई छोड्नु हुँदैन भनेर, यदि उसमा अवगुणै छ भने पनि। अब यस विषयमा 36 मा हेर्नुहोस्, 35 र 36 रिलेटेड र कन्टिन्यू, 36 मा मात्रै पूर्ण विराम हो। अवगुण पत नव मुकबो तो गुण धनी मुके के मजी। अवगुण पत अवगुणी पतिलाई पनि नवमुकबो छोड्न हुँदैन, अवगुणी पतिलाई पनि छोड्न हुँदैन। तो गुण धनी मुकिए के मजी, गुणले सम्पन्न तपाईलाई हामी कसरी छोडौं? यदि केही अवगुण छ, भवरोगी छ, जन्म दलिद्री छ, उसमा कमी छ, कपटी छ, अपाङ्ग छ, कलह गर्ने छ भने पनि उसलाई नछोड्नु भने होइन त। यस्तो अवगुणीले पतिलाई त छोड्न हुँदैन, तपाईँ जस्तो गुणवान पतिलाई हामी कसरी छोडौँ? त्यो गुण धनी मुखिए के मची, गुणले सम्पन्न तपाईँ धनीलाई हामी छोडौँ कसरी? तमामा अवगुण किया छे, तपाईमा के अवगुण छ देखाउनुहोस् त, एउटा मात्रै अवगुण तपाईमा के छ? हामी त कुनै पनि अवगुण तपाईभित्र देख्दैनौँ। तमे कहाँ कहो अमने एमजी, तपाई का कहो किन भन्नुहुन्छ? अमने हामीलाई, एमजी यसरी, यसरी तपाईले हामीलाई किन भन्नुहुन्छ? यो प्रकारले 36 नम्बरको चौपाईमा सखीहरूले बडा तार्किक कुरा गर्नुभयो। 37 नम्बरमा जाउँ। एवा हलवा बोलन बोलिए हुँ वारुँ छु तमने। एवा भनेको यस्तो, हलवा बोल हल्का बोली, नबोलिए नबोल्नुहोस्, हुँ वारु छु तमने, म वारु छु रोक्छु।
तमने तपाईलाई, म तपाईलाई यहीँ रोक्न चाहन्छु, यस्तो हल्का बोली नबोल्नुहोस् हे बालाजी प्रियतम। ए वचन केवा नवघटे, ए वचन यो वचन, केहेवा, केहेवा भनेको भनिएको, ए वचन केहेवा भन्नलाई, नवघटे सुहाउँदैन अथवा घट्दैन। यो तपाईले जुन वचन भन्नुभयो नि त्यो कदापि घट्नेवाला छैन। काहीँ एम केहेबो अपने, काहीँ एम यसरी, केहेबो भनेको भन्नुहुन्छ, अमने हामीलाई, हामीलाई किन यसरी भन्नुहुन्छ? हजुरले भनेको कुरा हामीमा घट्नेवाला छैन, यानि कि हामी मान्नेवाला छैनौँ। त्यसकारण यो हल्का बोली नबोल्नु। हल्का बोली किन भयो त भन्दाखेरि तपाईँले भन्नुभयो हामीले मानेनौँ भने हल्का बोली भएन। त्यसैले हामी रोक्छौँ तपाईँलाई, खबरदार, अब यस्तो हल्का बोली नबोल्नुहोस्। चौपाई नम्बर 37 पनि पुरा भयो। 38 मा जाउँ। अमे तो आव्य आनन्द भरे काई तमसुरम वरासजे, एवा बोलन बोली अमने दुःख लागे निघातजे। अमे तो आव्य आनन्द भरे, हामी त आव्या आएका थियौँ, आनन्द भरे, आनन्दले विभोर भएर हामी आएका थियौँ। तमसु रमवा रासजी, तपाईसँग रमवा खेल्नको लागि, रास खेल्नको लागि भनेर हामी त मनमा बडो उमङ्ग लिएर आएका थियौँ। आनन्दले आच्छादित भएर आएका थियौँ। एवा बोल्न बोलिए, यस्तो बोली नबोल्नुहोस्। एवा यस्तो बोल बोली नबोली नबोल्नुहोस् हे प्रियतम। अमने दुःख लागे निघातजी, हामीलाई दुःख लाग्नेछ निघातजी निश्चय नै, गहिरो दुःख हामीलाई लाग्नेछ, यस्तो हल्का बोली नबोलिदिनुहोस्। रङ्गमा भङ्ग किन गर्नुहुन्छ? हामी आनन्दमा रास खेल्नको लागि आएका हौँ। 39। अमे किहारी पाछा बलि जाए, सखीहरू भन्दछन्, अमे हामी, किहारी कहाँ, पाछा पछि, बलि जाए फर्केर जाने, हामी पछाडि फर्केर कहाँ जाने? अमने नथी बिजु कोही ठामजी, अमने हामीलाई, नथी छैन, बिजु अर्को, कोही ठामजी कुनै ठाउँ हाम्रो अर्को छैन, किनकि त्यो ठाउँ नराखिकन हामी आयौँ। उदाहरणको लागि केही संसारको कुरा गर्नै पर्छ। जस्तो कुनै स्त्रीलाई कोही पुरुषले विवाहको प्रलोभन देखाएर भगाएर लग्यो त बुबा आमाले मना गर्ने भन्ने जानेर उनले अनुमति नलिकन भागेर आइन्, झोलासोला बोकेर घरमा नै भागेको भन्ने कुरा थाहा भयो, हल्ला हल्ला पनि चल्यो। अब यता जो भगाउने भनेको विवाह गर्ने भनेकोले चाहिँ फेरि अलपत्र पारिदिने, अलपत्र पारिदियो भने अब ऊ कहाँ जाने?
किनभने जाने ठाउँ त राखिएन। एउटा उदाहरणको लागि अब रासको प्रसङ्ग चल्दैछ, फेरि यस्ता कुरा गर्दाखेरि संसार बस्न सक्छ दिमागमा, केवल उदाहरणको लागि। अमे किहारे पाछा बलि जाइए, हामी पछाडि फर्केर कहाँ जाने? अमने नथी बिजु कोही ठाउँजी, हामीलाई अर्को कुनै ठाउँ हामीले राखेनौँ जानको लागि। कहोजी अवगुण मतण, के हामीमा कुनै कमी नजर आयो हजुरलाई? हे बालाजी प्रियतम, कहोजी भन्नुहोस्। अवगुण मतण, अवगुण अमतण हाम्रो अवगुण के हो भन्नुहोस्। हजुरलाई हामीमा के कमी नजर आयो? हाम्रो के अवगुण तपाईँले देख्नुभयो? तमे का कहो अमने मजी, तपाईँ का कहो किन भन्नुहुन्छ अमने हामीलाई, एमजी यस प्रकारले। चौपाई नम्बर 40। अमे तम बिना नव उलखो बीजा संसार केरा सुलजी। चरणे तमारे बालैया काई अमारा छे मूलजी। अमे तम बिना नव उलखौं, हामी तम बिना तपाई बिना नव उलखौं देख्दैनौं। बीजा अरू संसार के र संसारको सुलजी भनेको बाटो, तपाई बिना संसारको अरू बाटो हामीले केही पनि देख्दैनौं। चरणे तमारे बालैया, चरणे चरण, तमारे तपाईका, बालैया हे बालाजी, अथवा बालैया भनेको प्यारो है, तपाईको प्यारो चरण, कोमल चरण, काई अमारा छे मूलजी, हाम्रो छ मूल भनेको मूल, तपाईको चरण, तपाईको चरण हाम्रो लागि मूल हो, यानि कि तपाईको चरण छोडेर अन्यत्र हामी जान सक्दैनौँ, बाटै हामीले राखेनौँ। तपाईको चरण नै हाम्रो लागि मूल हो, आश्रयको स्थान हो। चौपाई नम्बर 41। फल रोप्यो आम्बो तम तणो, बाड काटा कुटुम्ब पाखल, बिजो झाम्पो रखपो करे, काई शोरे सनमन्द तेसो फल, काई शोरे सनमन्द तेसो फल। 41 नम्बरको चौपाई दृष्टान्त र सिद्धान्त एउटै चौपाईमा उल्लेख गरिएको छ, सुन्नुहोला ध्यान दिएर। फल रोप्यो, सखीले उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ श्री कृष्णजीलाई रासमण्डलमा। फल रोप्यो, फल भनेको वृक्ष, कुनै बिरुवा, रोप्यो रोपियो, आम्बो, आम्बो भनेको आँपको, तण तम तणो भनेको तपाईले, तपाईको, यानि कि तपाईको अधिकारमा पर्ने वृक्ष रोपियो। बालाजी श्री कृष्णजीले भन्दै हुनुहुन्छ। बाड काँटा, बाड भनेको बार, काँटा भनेको काँडाको, काँडाको बार, कुटुम्ब परिवार पाखल, कुटुम्ब परिवार रूपी पाखल भनेको चारैतिर, चारैतिर कुटुम्ब परिवार रूपी बार पनि तपाईले लगाउनु भयो।
यानि कि तपाईले आँपको वृक्ष रोप्नुभयो भन्नुको तात्पर्य ब्रजमण्डलमा परमधामका सखीहरूलाई तपाईले गोपीको आत्माभित्र प्रवेश गराउनुभयो। गोपी बनेर आए परमधामका सखी। आँप रोप्नु भनेको थियो। अनि बार लगाइदिनु भयो कसको? कुटुम्ब परिवारको। बार भनेको के हो? काँडे तारको बार। काँडे तारको बार लगाउनु भनेको कुटुम्ब परिवारहरू। किनभने त्यो बाहिर बार लगाए पछाडि त बाहिर निक्लिन पाइएन नि त। हो, कुटुम्ब परिवार रूपी एउटा मर्यादाको बार लगाइदिनु भयो। बिजो अर्को झाम्पो भनेको ढोका। अब झाम्पोको धेरैवटा अर्थ हुन्छ, ढोका, द्वार। रखपो करे, अर्को एउटा चाहिँ ढोकामा बसेर रखपो करे, रक्षा गर्दछ भनेको कसलाई? रक्षक क्या, एउटा चौकीदार। या त बगैँचाको कुरा आए पछाडि माली भनौँ, एउटा मालीले चाहिँ त्यसको रक्षा गर्दछ। तपाईँले नै नियुक्त गर्नुभयो। माली भनेको के हो? पति। पतिलाई रक्षक, एउटा रक्षा गर्नेवाला, रेखदेख गर्नेवाला भनेर तपाईँले नै नियुक्त गरिदिनु भयो पतिहरूलाई। भनेको के हो? एउटा वृक्ष रोपियो बगैँचामा, बार लगाइयो अनि त्यसको रक्षा गर्नको लागि माली राखियो। अब यहाँ सखीले प्रश्न गर्नुहुन्छ कि काहीँ स्योरे सनमन्द त्यसो फल, स्योरे के छ? सनमन्द सम्बन्ध, त्यसो फल त्यो रक्षकको, त्यसो भनेको त्योसँग फल, फलको, त्योसँग फलको के सम्बन्ध छ भनेको त्यो आँप रोपेको वृक्षमा फल लाग्यो नि, अब त्यो फलमा अधिकार मालिकको हुन्छ कि मालीको हुन्छ? सखीले श्री कृष्णजीलाई यही प्रश्न गर्नुभयो। त मैले अघि नै भने नि, यहाँ दृष्टान्त र सिद्धान्त एउटै चौपाईमा छ। त ब्रजमण्डलमा आउँदाखेरि सुर्तालाई गोपीको आत्मामा प्रवेश गराइदिनु भयो, आँप रोप्नुभयो अनि परिवारहरूको बीचमा पारिदिनु भयो, कुटुम्ब सगा सम्बन्धीको बीचमा काँडे तारको बार लगाइआउनु भयो अनि एउटा माली पनि राख्नुभयो पानी हाल्नलाई, झार गोड्नलाई अथवा कोही जीवजन्तुहरू आयो भने भगाउनको लागि, सरसफाइ गर्नको लागि भनेर माली राखिदिनु भयो चौकीदारको रूपमा। अब त्यो बगैँचामा फल लाग्यो त फलमा अधिकार कसको हुन्छ भन्नुको मतलब अब संसारको पतिहरूको बीचमा बसे तापनि, एउटा पतिले शरीरको रक्षा गरे तापनि हाम्रो आत्मामाथि पूर्ण अधिकार हजुरकै हुनेछ भनेर सखीले दृष्टान्तसहित सिद्धान्तले सम्झाउनु भयो। चौपाई नम्बर 42 मा जाउँ। फुल फुल्या जेम बेलडे तेता विकसे सदारे सनय। फुल फुल्या फुल फुल्यो जेमा जसरी बेलडी लहरामा, लहरामा फुल जसरी फुल्यो तेता त्यो त विकसे विकसित हुन्छ, सदारे सधैँ स्नेह प्रेमपूर्वक। जस्तै एउटा लहरामा फुल फुल्यो भने त्यो लहरामा फुलेको फुल विकसित हुन्छ, यानि कि ताजा भएर बसिरहन्छ लहरामा फुलेको फुल।
बछुठी ज्यारे बेलथी, बछुटे जब छुट्दछ ज्यारे जब बेलथी लहराबाट जब छुट्दछ त्यारे तत्कण सुके तेह, तब तुरुन्तै सुके सुक्दछ। तेह भनेको त्यो फुल तुरुन्तै सुक्दछ। लहरा आउँदाखेरि फुल विकसित हुन्छ, ताजा भएर फुल्दछ, तर लहराबाट अलग भए पछाडि त्यो फुल तुरुन्तै सुकेर झर्दछ। जीव अमारा तमकने, जीव भनेको आत्मा, अमारा हाम्रो, तमकने तपाईको हो। काहीँ चरणे बलज्ञाइम, चरणमा बलज्ञा भनेको टाँसिएको, एम यसरी हाम्रो आत्मा भनेको तपाईकै हो र हाम्रो आत्मा तपाईँको चरणमा आएर बसेको छ, अहिले टाँसिएको छ। फुल तणी गत जाणजो, अघि हामीले फुलको उदाहरण दियौँ नि, हो त्यस्तै गति हाम्रो हुन्छ भनेर सम्झिनुहोस्। फुलकै जस्तो गति हुनेछ यो प्रियतम प्राणधार हाम्रो। जो अलगा थाए केम, यदि अलगा थाए भनेको अलग भयो भने केम कसै गरी, जसरी फुल लहराबाट छुट्टिने बित्तिकै त्यो ओइलाएर जान्छ, त्यसको अस्तित्व समाप्त हुन्छ, त्यसै गरी तपाईको चरण रूपी लहरामा हाम्रो आत्मा आएर टाँसिएको छ, फुल बनेर फुलेको छ। अब यदि तपाईले हामीलाई अलग गर्नुभयो भने हाम्रो गति त्यस्तै हुनेछ जस्तो गति लहराबाट छुट्टिएको फुलको हुनेछ। सखीहरूले आफ्नो मर्म वेदनालाई, भावनालाई यसरी पोख्दै हुनुहुन्छ। आउनुहोस्, 44 देखि अगाडि बढ्दैछौँ। श्रीकृष्णजी र सखीहरूको संवाद योगमायाको ब्रह्माण्डमा। सबैभन्दा पहिले जब सखीहरू योगमायाको ब्रह्माण्डमा प्रवेश गरे, श्रीकृष्णजीले परीक्षा लिँदै फर्केर जाऊ भन्नुभयो, विभिन्न उदाहरणहरूसहित पतिव्रता धर्म र कुलवन्ती नारीको चरित्रको कुरा गर्दै। तब यस सन्दर्भमा सखीहरूले जो जवाफ दिए त्यसलाई हामी चौपाईको माध्यमबाट सुन्दैछौँ अहिले। तेम जीव अमर बाँधिया, 44 नम्बरमा आउनुहोस्। तेम त्यसरी, जीव जीव आफ्नो आत्मा, अमरा बाँधिया हाम्रो बाँधिएको छ, त्यसरी हाम्रो आत्मा बाँधिएको छ। जेमा पडिया माए जाल, जसरी पडिया परिन्छ, माहे मा जाल भनेको जालभित्र परिन्छ जसरी, त्यसै गरी हाम्रो आत्मा बाँधिएको छ। तेम जीव मार बाँधिया जेम पडिया माहे तत्काल। जालमा परे पछाडि जस्तो जालमा पंक्षी पनि जालमा पर्न सक्दछ, पासोमा धरापमा पंक्षी परेको छ भने अब सधैँको लागि बन्धनमा पर्यो। अनि जालमा माछा पर्यो भने अब त्यो जालबाट त्यो माछा उम्किन पाउँदैन। त्यसै गरी नै हाम्रो आत्मा तपाईँको जालमा परिसकेको छ, अब त्यसबाट उम्किन सकिँदैन। कुनै कार्यक्रममा हामी बस्दछौँ भने त्यो कार्यक्रममा उपस्थित हुनु र बन्दी हुनुमा फरक छ। उपस्थित हुनु र बन्दीमा पर्नुमा फरक छ। उपस्थित भइयो कार्यक्रममा भने जस्तै एउटा कुनै कार्यक्रम, चर्चाकै कार्यक्रम, सत्सङ्गकै कार्यक्रम भनौँ, त्यहाँ आफू उपस्थित भइयो भने हामी स्वतन्त्र हुन्छौँ। भन्नुको मतलब बाहिर निक्लेर जाँदा पनि भयो अनि आउँदा पनि भयो, बसे पनि भयो, उपस्थित मात्रै हुँदाखेरि। तर बन्दी बन्यो भने बाहिरबाट मेन गेट लगाइदिए, ढोका पनि लगाइदियो भने अब त्यहीँनिर आफूले राख्नु पर्यो नि, जबरजस्ती हुन्छ कि कसरी हुन्छ? ओ र स्वतन्त्र हिसाबबाट हुनु र बाध्यतामा पर्नु फरक कुरा हुन आउँछ। कहिले भक्तको आत्मा भगवानसँग जोडिएर जालमा पर्छ, कहिले भक्तको हृदयमा भगवान आउनुहुन्छ र जालभित्र पर्नुहुन्छ। जस्तो राज्यलाई प्राणनाथजीले म पिञ्जराभित्र थुनेर राख्छु भन्नुभयो, सद्गुरु स्वरूप राज्यलाई। षट्ऋतु ग्रन्थमा चौपाई आउँछ, सेवा कण्ठमाला घालौँ तेह सनन्दनी पोपट करू निलडे पाङ्ख, प्रेम तणा पाञ्जर माया घाली हो ठाउँ साखने राख। म मेरो हृदयको पिञ्जडामा मेरो सद्गुरुलाई थुनेर राख्छु, मेरो सद्गुरुलाई सुगा बनाउँछु मैना, कस्तो रातो चुच्चो र हरियो पखेटा भएको। अनि सुगालाई मनपर्ने फल भनेको अङ्गुर र आँप हो। त्यो अङ्गुर र आँप बनेर म आफै उपस्थित हुन्छु मेरो धनीलाई प्रसन्न गर्नको लागि भनेर पिञ्जराभित्र हाल्ने कुरा गरियो। अर्को, मेरी रुवा नयन की पुतली, तिन नयन पुतलीकै नयन, मासुको राख्नु तिन बिचमै तो पाउँ अरस सुख चैन। मेरो आत्माको आँखाको नानीको आँखाको नानीमा मेरो प्रियतमलाई राख्छु भन्नुको तात्पर्य कति भित्र लुकाएर राख्छु भनेको होइन। भित्र लुकाएर राख्नु भनेको के हो? बन्धक बनाएर राख्नु त हो नि। कहिले सखीको हृदयमा धामधनी आएर बन्दी बनेर बस्नुहुन्छ। त्यस्तै भागवतको मङ्गलाचरणको दोस्रो श्लोकमा, यता महात्म्यपट्टिको होइन, भागवत मूल पाठपट्टिकै मङ्गलाचरणको दोस्रो श्लोकमा सद्यो हृदय अवरुध्यते कृतिभि शुश्रूषुभिस्तत्क्षणात्। सद्यो हृदय अवरुध्यते, हृदयमा आएर बन्दी बनेर परमात्मा बस्नुहुन्छ। बन्दी बनेर बसे पछाडि म भाग्छु भनेर भाग्न पाइँदैन। त्यस्तै जालमा परिसके पछाडि म उम्किन्छु भनेर उम्किन पाइँदैन। तेम जीव अमार बाँधिया जेम पडिया माए जाल। जसरी जालमा परिन्छ त्यस्तै गरी हाम्रो आत्मा तपाईमा गएर बाँधिएको छ। क्षण एक सामु नवजो तो पिण्डडा पडे तत्काल। क्षण एक, एक क्षण समय पनि सामु सामुन्यमा नवजो देख्दैनौ। हजुरलाई एक क्षण समय पनि हाम्रो नजरको सामुन्यमा देख्दैनौ भने तो तब पिण्डडा पडे तत्काल। पिण्डडा भनेको शरीर, पडे जमिनमा शुद्ध छ यानि कि मर्दछ। तत्काल भनेको तुरुन्तै, तुरुन्तै लडिहाल्छ तत्काल। यदि एक क्षण समय पनि सामान्यमा देख्न सकिएन भने। अब प्रश्न आउँछ कि अन्तर्ध्यानको बेलामा श्री कृष्णजीले सामान्यमा सखीले देखेनन् त तिनीहरू कसरी जिउँदो भए?
यहाँ शरीर ढल्नेछ पो भनियो त, शरीर मर्नेछ भनिएन नि, ढल्नेछ। अर्को कुरो, योगमायाको तन मर्दै मर्दैन कहिले। जब इत भई अन्तर्ध्यान तब सखिया भई मृतक समान, जीवन निकसी बाँधी आशा गर्ने धनी चिसो प्रेम विलास। त्यस्तो मजबुती छ तनमा। 45 नम्बरको चौपाईमा आउनुहोस्। जीव अमारा चरणे तम तणे ते अलग थाए केम। जीव अमारा, जीव हाम्रो, चरणे तम तणे, चरणे चरणमा छ, तम तणे तपाईँको, तपाईँको चरणमा हाम्रो जीव छ। ते अलगा थाए केम, त्यो अलगा थाए अलग हुन्छ, केम कसरी, त्यो कसरी अलग हुन सक्दछ? हाम्रो जीव, हाम्रो आत्मा त तपाईँको चरणमा गएर बसेको छ। जलमाई जीव जिरै काई मिना केरा बलि जेमा। जलमाई जीव जिरहे, जलको जीव, जलमाई जीव जिरहे, जलको जीव, जलमाई भनेको जलमा, जीव जीव जे रहे जो छन्, जो बस्छन् जलमा जीव। जसरी जलमा जीव बस्छन्, जल उनीहरूको प्राणको आधार हो। जल प्राणको आधार हो, जिउने आधार हो, जीवनको आधार हो जलको जीवको लागि। त्यसै गरी हे श्री कृष्ण, हे राज्य, तपाईको प्रेम रूपी पानी नै हाम्रो जिउने आधार हो। काहीँ मिन केरा बलि जेमा, काहीँ मिना, मिन केरा भनेको माछोको, बलि फेरि जेमा भनेको जस्तो, माछाको जस्तो, अझ माछाको जस्तो बनियो, अझ माछाको जस्तो बनियो भनेको जलको जीव पनि कहिलेकाहीँ जल बिना पनि बाँच्ने हुन्छ नि त। जस्तो भ्यागुता जलमा पनि बस्छ, जमिनमा पनि, सर्प जलमा पनि जमिनमा पनि, गोही जलमा पनि जमिनमा पनि। तर माछा चाहिँ जलमै बस्नुपर्छ, जमिनमा माछा बस्न सक्दैन। डल्फिन र व्हेल माछाले पानी बाहिर सास लिन्छ, तर पनि बस्न त जलमै बस्छन् यिनीहरू, जल बाहिर त यिनीहरू बस्दैन। यिनीहरूसँग पखेटा हुन्छ, यिनीहरूसँग हिँड्नको लागि गोडा हुँदैन। त्यसर्थ जलको जीवमा पनि अझै विशेष गरी माछाको जस्तो भनेर उदाहरण दियो। जसरी जलको जीवमा पनि माछाको जीवन आधार, जिउने आधार भनेको जल हो। जल छैन भने उसको बाँच्ने आधार सकिन्छ। त्यसै गरी हामी सखीहरूको जिउने बाँच्ने आधार भनेको हजुर हो। त हामी अलग कसरी हुन सक्छौँ? सखीहरूको उत्तर अब 45मा 46 नम्बरमा आउनुहोस्। बाला तमे अम स्वयं का करो, अमे वचन सैया नव जाए, क्षीण एक सामु नव जुवो, तो तुरन्त दृष्ट दिय थाए। बाला तमे अम सो एम का करो। हे बाला तमे तपाई, चौपाई नम्बर 46 है। हे बाला तपाई अमसो हामीसँग एम का करो, यस्तो किन गर्नुहुन्छ?
अमे हामीलाई वचन वचन सह्या नबजाए सहन हुन सक्दैन। हामीलाई यस्तो वचन सहन हुन सक्दैन। खिण एक सामु नबजुओ, एक खिन सामु सामान्यमा नबजुओ देखेनौ भने तो तुरन्त तो तरत तुरुन्तै अदृष्ट अदृश्य देह थाए देह हुन्छ, तुरुन्तै देह अदृश्य हुन्छ। एकछिन देख्न नपाउँदा र नसक्दा देह तुरुन्तै अदृश्य हुन्छ। मैले अघि भने योगमायाको ब्रह्माण्ड हो, देह अदृश्य हुनु भनेको शरीर मर्नु होइन, सधैँको लागि, एकछिनको लागि शरीर ढल्दछ, हामी बेहोसी दशामा पुग्छौँ। त्यही भनेको 46 नम्बरको चौपाई पनि पुरा भयो। निखर अमारी आत्मा अनि निठुर अमारा मन, कठण एवा तमतण अमित तोरे सह्या वचन। सखीहरू भन्दछन्, निखर अमारी आत्मा, निखर भनेको ढिठ, जिद्दी, अमारी हाम्रो आत्मा भनेको आत्मा, हाम्रो आत्मा अत्यन्त जिद्द ढिठ खालको छ। अनि निठुर अमारा मन, अनि हाम्रो मन पनि निष्ठुरी थियो। निठुर अमारा मन निष्ठुरी, अमारा मन हाम्रो मन निष्ठुरी हो। त्यही भएर त तपाईँको यस्तो कठोर वचनलाई हामीले सहन गर्न सक्यौँ। यदि हाम्रो आत्मा र मन, आत्मा ढिठ र मन निष्ठुरी थिएन भने हामी तपाईँको यो एक शब्दलाई पनि सहन गर्न सक्दैनथ्यौँ। निखर अमारी आत्मा, सखीहरूको यो जुन भाषाले उत्तर दिँदै हुनुहुन्छ त्यसलाई सम्झिनुहोस्। यो सखीहरूले आफ्नै एउटा गुनासो अथवा आफू चाहिँ निष्ठुर, आफू कठोर, पाषाणको जस्तो हृदय आफ्नो भएकोले गर्दाखेरि हामीले यो वचन सहन गर्न सक्यौँ, नत्र भने त एक वचन पनि सहन गर्न सक्दैन थियो। भन्नुको मतलब यस श्रीकृष्णजीले तपाईँले यति कठोर वचन बोल्नुभयो कि यदि कोमल हृदय भएको कोही थियो भने त उहिले ऊ बेहोस भइसक्थ्यो अथवा उसको प्राणान्त भइसकेको हुन्थ्यो। त हामी किन यसरी बाँच्यौँ र संवाद गरिरहेका छौँ त भन्दाखेरि पक्कै पनि हाम्रो आत्मा जिद्दी गर्ने खालको छ होला र हाम्रो मन निष्ठुरी छ होला, तब त हामीले यसलाई सुनेर सहेर बस्न सक्यौँ। कठण एवा, तेस्रो चरणमा आउनुहोस्। कठण एवा तमतणा, कठिन एवा यस्तो, तमतणा भनेको तपाईँको कठिन यस्तो तपाईँको वचन। अमित तोरी सैया, हामीले त्यस कारणले गर्दाखेरि सहन गर्यौँ त्यो वचनलाई, त्यस कारणले गर्दाखेरि हामीले सहन गर्यौँ। यदि हाम्रो मन निष्ठुरी थिएन अनि हाम्रो आत्मा जिद्दी थिएन भने हामी यो वचन सहन गर्न सक्दैनथ्यौँ। 48 नम्बरमा जाउँ। अम माए काई अम पणो जो होए आबार, तो वचन एवा तम तण अमी नहीं साम्बलो निर्धार।
अम माहे हामीमा, काहीँ भनेको केही, अमपणु भनेको अपनापन, जो होए यदि थियो भने, आबार भनेको यो समयमा, यो समयमा यदि हामीमा केही अपनापन थियो भने तो वचन एवा तमतणा, तो वचन वचन एवा यस्तो, तमतणा तपाईको यस्तो कठोर निष्ठुरी अजनबीलाई गर्ने खालको वचन, अमे नहीं तरबारको धार जस्तो वचन, अमे नहीं साम्भलो निर्धार, हामी नै साम्भलो सुन्ने थिएनौँ, निर्धार भनेको निश्चय नै। हामीमा केही अपनापन थियो भने, आफ्नोपन थियो यो समयमा भने तपाईको यस्तो कठोर वचन हामीले सुन्नु पर्दैन थियो। भन्नुको तात्पर्य के हो त भन्दा, यदि तपाईले हामीलाई अपनापन देखाउनु भएको भए तपाईले यस्तो कठोर वचन बोल्दै बोल्दै बोल्नुहुन्न थियो अनि हामीले सुन्नै पर्दैन थियो। तर तपाईको अपनापन कहाँ गयो? होइन रहेछ, हामी त भ्रममा पो रहेछौँ। 49 नम्बरमा अब इन्द्रावती आत्मा भन्नुहुन्छ हामीलाई। यो माथिको चाहिँ संवाद हो, सखीहरूले श्रीकृष्णजीले दिनुभएको संवाद। अब इन्द्रावती आत्माले हामी पाठक वृन्दलाई भन्दै हुनुहुन्छ, सखी मनमा वचन विचारिया काहीँ प्रेम बाध्यो अपार। सखी मनमा वचन विचारिया, सखीहरूले मनमा वचन विचार गरे, काहीँ प्रेम बाधी अपार। भन्नुको तात्पर्य यस्तो वचन विचार गर्दै जाँदाखेरि काहीँ प्रेम बाँधियो अपार, प्रेम बाँधियो बढेर गयो, अपार भनेको अपार प्रेम बढेर गयो। अपार प्रेम किन बढेर गयो? बोल्दा बोल्दै विरहको भावनामा यति उनीहरू डुबे त विरह पछाडि प्रेम प्रकट हुन्छ। जस्तो कोही व्यक्ति कुनै आफ्नो दर्दभरी कहानी बोल्दैछ भने बोल्दै जाँदाखेरि उसलाई अझै बढी अनुभव हुँदै जान्छ र ऊ रुन थाल्छ र बोल्नै सक्दैन। त्यस्तै यी कुराहरू विचार गर्दै जाँदाखेरि सखीहरूलाई प्रेम बढेर गयो। किन प्रेम बढ्यो त भन्दाखेरि उनीहरूको विरहको सघन दशामा उनीहरू डुबे। जोगमाया अति जोर थाई, योगमायाको प्रभाव यानि कि विरह अति जोर थाई, अत्यन्तै जोर थाई, धेरै भयो। योगमायाको प्रभाव यानि कि विरहको दशाले धेरै सतायो। काहीँ पाछी पडियो तत्काल, तब पाछी पडियो भनेको पछाडि पडियो, लडे, तत्काल तुरुन्तै। अब तामसी सखीहरूको म पनि त्यो ताकत रहेन कि बालाजीसँग बातचित गर्ने। उनीहरू पनि अब यति भनेर जमिनमा लडे। अब उठेर खडा भएर संवाद गर्ने कोही रहेन। स्वातसी त पहिल्यै लडिसकेका थिए, राजसी अर्ध मूर्छित अवस्थामा थिए। तामसी सखीहरू यसरी संवाद गर्दै थिए। अब उनीहरूमा पनि यस्तो प्रेम बढेर आयो, उनीहरू पनि लडे। अब के हुन्छ घटना? ततक्षीण बाली उठारियो काहीँ आबिने लिधि अङ्ग, आनन्द ते भदारियो काई शोकनो किधो भङ्ग। सच्चिदानन्द धाम धनी की जय। तत्क्षण बाले उठाडियो, तुरुन्तै बाले बालाजीले उठाडियो, उठाइदिनु भयो। बालाजी प्रियतम श्री कृष्णजीले तुरुन्तै उठाउनु भयो। कसलाई? सखीहरूलाई। अब परीक्षाको घडी समाप्त भयो। जो जो परीक्षण गर्नु थियो बालाजी श्री कृष्णजीले सबै परीक्षण गरिसक्नुभयो। अब यहाँभन्दा धेरै गर्नु हुँदैन भन्ने लागेर बालाजी श्री कृष्णजीले ती बेहोस भएका सखीहरूलाई उठाउनुभयो। काहीँ आबिने लिधि अङ्ग, आबिने आएर लिधि अङ्ग अङ्कमाल गर्नुभयो, सखीहरूलाई स्वागत गर्नुभयो। आनन्द अति बधारियो, आनन्द अत्यन्त बधारियो, बढेर गयो, खुब आनन्दको बाढी आयो। अब शोक अनोकिधो भङ्ग, शोकको भङ्ग गरिदिनु भयो शोकलाई। सच्चिदानन्द पार ब्रह्म की जय। तत्क्षण बाले उठाडियो, काई आबिने लिधि अङ्ग, आनन्द अति बधारियो, काई शोकन किदो भङ्ग, काई शोकन किदो भङ्ग। बालोजी कहेछे बातडी, तमे साम्बल जो सौ कोई, मै जोयौं तमारो पारखौं, रखे लेस माया न होए, रखे लेस माया न होए। बालोजी कहेछे बातडी। रास ग्रन्थ प्रकरण 9 चौपाई नम्बर 51। जब परीक्षाको लागि श्रीकृष्णजीले केही प्रश्नहरू सोध्नुभयो, सखीहरूले आफ्नो प्रेमको हाउभाउ प्रस्तुत गर्दै आफू पूर्ण रूपमा आफ्नो बालाजी श्रीकृष्णप्रति समर्पित रहेको कुरा चरित्रद्वारा देखाए। अन्तिममा तामसी सखीहरूमा पनि विरह आयो, योगमायाको प्रभाव पर्यो। तब सबै सखीहरू रासमण्डलमा प्रवेश गरेका मूर्छित बनेर लडे। तदुपरान्त बालाजी श्री कृष्णजीले सबैलाई प्रेमसँग उठाउनुहुन्छ, आलिङ्गन गरेर स्वागत गर्नुहुन्छ। यो प्रसङ्ग अहिले चलिरहेको छ। अब अगाडि चौपाईहरूले कसरी व्याख्या गरेको छ त्यो श्रवण गर्दै जानेछौँ। बालोजी कहेछे बातडी, बालाजीले भन्नुभयो। अब सखीहरू त उठे, बालाजीले स्वीकार गरिसके पछाडि त्यहाँ योगमायाको दिव्य श्रृङ्गार गरेर सखीहरू त्यहाँ प्रवेश गर्नुभएको छ। त्यहाँको वस्त्रमा धुलो लाग्दैन, त्यहाँ पसिना आउँदैन, त्यहाँ कुनै शोक भोग चिन्ता छैन, यस्तो दिव्यतामा छन्। अब बालाजीले सबैलाई स्वागत गरेपछि बालाजी कहेछे बातडी, बालाजीले भन्नुभयो, बातडी भनेको कुरा, तमे साम्बल जो सौ कोए, तमे तिमीहरू, साम्बल जो सुन, सहो कोए सम्पूर्ण, सौ कोही भनेको सबै मिलेर, मै जोयो तमारो पारखो, यहाँ आएर खुलाउनु भयो कुरो। मै जोयो मैले हेरेँ, मै जोयो मैले हेरेँ, तमारो तिमीहरूको, पारखो परीक्षा गरेर, पारखो भनेको परीक्षा, मैले तिमीहरूको परीक्षा गरेर हेरेँ। रखे न, लेस भनेको थोरै, थोरै मात्रा मायानो मायाको होए होए भनेको छ। मायाको थोरै मात्रा पनि छ कि छैन भनेर मैले हेरेको। कुरो बुझ्यो नि? मायाको अलिकति मात्रै पनि अंश छ कि भनेर मैले हेरेको। किनभने मायालाई परित्याग गरेर आएको त पहिल्यै थाहा छ, किनकि संसार छोडेर दौडिएकै हो, त्यो त प्रत्यक्ष छ र प्रत्यक्षको लागि उदाहरणको जरुरत, प्रमाणको जरुरत पर्दैन भन्ने गरिन्छ। तैपनि संसारप्रतिको आसक्ति अथवा रङ थोरै कतै बाँकी छ कि भन्ने लागेर मैले परीक्षा गरेर हेरेको थिएँ भन्नुभयो। ओसिकल वचन बाले कह। ओसिकल भनेको विनम्र, एकदम नरमाई पूर्ण वचन बाले कह, बालाजीले भन्नुभयो। एकदम नरम ओसिकल वचन नि, विनम्रतापूर्वक श्री बालाजी श्री कृष्णजीले वचन बोल्नुभयो। इन्द्रावती आत्मा के भन्नुहुन्छ? काहीँ तेमेन केहेवाए, ते त्यसलाई मे मद्वारा न केहवाए भन्न सकिँदैन, त्यस विषयमा म भन्न सक्दिनँ। त्यस्तो ओसिकल वचन, आजीजीको वचन बालाजीले बोल्नुभयो। ओसिकल वचन बालिकया काहीँ तेमेन केहवाए, सुकजी निर्धारियौँ छे पण तेमे लख्यौँ नजाए। सुकजी निर्धारियौँ छे, सुखदेवजीले निर्धारियौँ छे निर्धारण गर्नुभएको छ, यानि कि भन्नुभएको छ, व्याख्या गर्नुभएको छ। पण तर तेमे त्यो म लख्यौँ नजाए व्यक्त गर्न सक्दिनँ, लख्यौँ नजाए, लख्यौँ व्यक्त नजाए गर्न सक्दिनँ। सुखदेवजीले जो लेख्नु भएको छ, सुखदेवजीले भागवतमा चाहिँ संवादमा श्रीकृष्णजीले कसरी विनम्र वचन बोलेर सखीहरूलाई स्वागत गर्नुभयो, सान्त्वना दिनुभयो भन्ने चिज सुखदेवजीले चाहिँ सङ्केतको रूपमा भागवतमा व्याख्या गर्नुभएको छ। तर म भन्दिनँ, त्यति ओसिकल आजीजीकी विनम्रताको वचन बालाजीले सखीहरूसँग गर्नुभयो भनेर, यानि कि सखीहरूलाई फकाउनु भयो, सखीहरूलाई दिलासा दिएर प्रफुल्लित बनाउनु भयो। कसो गर्दाखेरि सखीहरूको मनको व्यथा अथवा त्यो चोट निर्मूल हुन्छ, त्यही वचनहरू बोलेर सखीहरूलाई स्वागत गर्नुभयो, अत्यन्त हार्दिकता र अपनापन देखाएर। 53मा जाउँ। ए वचन श्रवणे सुणे काई मनडा थयाति भङ्ग। बालाई म तमे अमने का कहो अमे नै रे खमाए अङ्ग। ए वचन श्रवणे सुणे, यो वचन श्रवणे कानले सुनि सुनेर, यो वचन कानले सुनेर सखीहरूको मनडा थया मन भयो अति भरङ भङ्ग, अति भङ्ग भनेको छिया छिया है, भङ्ग यहाँ छिया छिया भनेको कस्तो खालको एउटा अनुभूति भने नि, पहिले बालाजीले निष्ठुरीपन देखाउनु भयो, अजनबीलाई गर्ने जस्तो व्यवहार गर्नुभयो, अनि फेरि आएर अत्यन्त हार्दिकताका साथ विनम्र बोली वचन बोलेर सखीहरूलाई दिलासा दिँदै हुनुहुन्छ। त्यति बेला हृदयमा कस्तो अनुभूति हुन्छ हो, त्यसलाई भङ्ग भन्ने शब्दले यहाँ राखियो। मन त्यस्तो भङ्ग भयो। बाला, अब सखीहरूले भन्दछन्, बाला हे प्रियतम, एम तमे अमने कहाँ कहो, एम यसरी, तमने तमे तपाईले, अमने हामीलाई, कहाँ कहो किन भन्नुभयो? अमे नै रे खमाए अङ्ग, अमे हाम्रो, नै रे खमाए नहीं भएन, खमाए भनेको सहन, हामीलाई सहन भएन अङ्ग हृदयमा, हामीलाई यो यस्तो कुरा हृदयमा सहन हुन सकेन। तपाईँले आखिरी यस्तो प्रकारको व्यवहार किन गर्नुभयो? 54। कलकल्ती कम्पमान थयो काहीँ ततक्षीण पडियो तेह। कलकलती आकुल व्याकुल भएर कम्पमान थयो, कम्पमान भनेको काम्दै काम्न थाले, आकुल व्याकुल भएर नि कस्तो भयो शरीर, रोमाञ्चित भयो, आकुल व्याकुल भएर काँप्न थाले। काहीँ तत्क्षण पडियो त्यो, फेरि तुरन्तै पडियो, लडे, त्यहाँ भनेको त्यहाँ, तुरुन्तै लडिहाले। यति भनेर कस्तो दशा भएछ हेर्नु त। त्यति बोलेर फेरि उनीहरू लडिहाले, थरथर काम्दै आकुल व्याकुल भएर। आबिने उच्च रङ्ग लिधियो, आएर उच्च रङ्ग उमङ्गपूर्वक लिदियो, उठाउनु भयो। उच्च रङ्ग उमङ्गपूर्वक आएर फेरि उठाउनु। ए हामी यसरी जमिनमा लड्यौँ भने श्री कृष्णजीले आएर उठाउनु हुने रहेछ भने अघि जाने नि, फेरि लडे, फेरि उठाउनु। काहीँ तरन्त बाध्यो शनि, तरन्त तुरुन्तै बाध्यो बढ्यो शनि प्रेम, अब चाहिँ प्रेम बढ्यो। किनभने पहिले अलिक तिरस्कार गरेको परीक्षाको कारणले गर्दाखेरि थियो, अहिले भने प्रेमै प्रेम गरेको देख्यो नि त, दुईचोटि उठाउनु भयो, ए प्रेम गर्न हुँदो रहेछ भन्ने अनुभूति भएर हृदयमा प्रेम बढेर गयो। 55। आखडी आँसु ढालिया तमी कहाँ करु चितनो भङ्ग, आँसु डालो तम तणा आपणे करसु अति रङ्ग। आँखडी आँसु ढालिया, आँखडी आँखामा आँसु आँसु ढालिया बगाए, आँखामा आँसु खसाल्नुभयो श्री कृष्णजीले है। आँखडी आँसु ढालिया, आँखाबाट आँसु बगाउनु भयो। हेर्नु त बालाजीले पनि प्रेम त बहुतै गर्नुभएको रहेछ नि, एकछिन त्यो परीक्षाको लागि कठोर बने जस्तो गर्नुभएको रहेछ। तमे काकरो चित्तनो भङ्ग, तमे तिमीहरू, का करो किन गर्दछौ, चित्तनो चित्तलाई, भङ्ग भङ्ग खण्डित, आफ्नो चित्तलाई खण्डित किन गर्दछौ भनेर आँखाबाट आँसु बगाएर बालाजीले भन्नुभयो। आँसुडा लौ तमतणा, आँसुडा भनेको आँसु, लौ पुछिदिन्छु, तमतणा तिमीहरूको। कब आएगा मेरा सावरिया, कब आएगा मेरा सावरिया, जाने कब आएगा, मुझे अपना बनाएगा, मेरे आंसू पोछ कर मुझे गले लगाएगा। कब आएगा मेरा सावरिया, कब आएगा मेरा सावरिया, कब आएगा मेरा सावरिया, कब आएगा मेरा सावरिया। म तिमीहरूको आँसु पुछिदिन्छु। आपणे करसु अति रङ्ग, आपण हामी, करसु गर्नेछौँ, अति रङ्ग, अति रङ्ग आनन्द, अति आनन्द हामी मनाउनेछौँ। अब 56। सखी पुरु मनोरथ तमतणा, हे सखी पुरो पुरा गरिदिन्छु, मनोरथ तमतणा, मनोरथ चाहना, तमतणा तिमीहरूको, तिमीहरूको जे जे चाहना छ म पुरा गरिदिनेछु। काहीँ करसु ते रङ्ग विलास, काहीँ केही, करसौँ गर्नेछौँ, रङ्ग विलास आनन्द विलास, हामी अब आनन्द विलास गर्नेछौँ, म तिमीहरूको सबै चाहनालाई पुरा गरिदिनेछु। करवा राम त अति घणी, मै जोयो मायानो पास। फेरि भन्नुभयो, फेरि भन्नुभयो, करवा, करवा भनेको करवा भनेको गर्दा, रामत रामत लीला, अति घणी बहुतै धेरै, अति घणी भनेको धेरै, रामत भनेको खेल लीला, करवा गर्दा, मै जोयो न मायानो पास, मैले मै जोयो मैले देखेँ, मायानो पास मायाको रङ्ग, मायानो भनेको मायाको, पास भनेको रङ, मैले मायाको रङ छ कि छैन भनेर हेरेको हो। फेरि त्यो कुरा दोहोऱ्याउनु भयो क्या, एकचोटि भन्दाखेरि बुझेनन् कि भन्ने लागेर। रामत गर्दै गर्दाखेरि मायाको रङ छ कि भनेर मैले परीक्षा गरेर हेरेको थिएँ, तर अब म त्यसो गर्दिनँ, तिमीहरूको चाहना म पुरा गरिदिन्छु, रङ्ग विलास गर्नेछौँ हामी रामत गरेर भन्नुभयो। 57। सखी वृन्दावन देखाडु तमने, चालो रङ्गभर रमी रास। सखी हे सखी वृन्दावन देखाडु तमने, म वृन्दावन देखाइदिन्छु। पहिले भन्नुभएको थियो यो वृन्दावन हेरेर फर्किहाल भन्नुभएको थियो नि, अहिले भन्दै हुनुहुन्छ म आफै यो वृन्दावनको सुन्दरता र शोभाको दर्शन गराइदिन्छु। चालो रङ्ग भर रमी रास, चालो हिँड, रङ्ग भर आनन्दमा भरिएर, रमी रास रमाउ, रास भनेको रासलीला, हिँड अब आनन्दपूर्वक रासलीला गरौँ। विविध पेरेनी रामत, विविध प्रकारको रामतो रामत खेलहरू, आपणे करसौँ हामी गर्नेछौँ, माहु माहे परस्परमा हाँस हाँस विनोदको साथमा हामी प्रकार प्रकारको रामत आदि खेल लीला गर्नेछौँ।
चौपाई नम्बर 58। तमे प्राण पे मुने बालियो, जिम कौ करूं तिम, रखे कोई मनमा दुःख करो, काई तमे मारा जीवन। अत्यन्त कोमल मृदु शब्दबाट सखीहरूलाई सम्झाउनु भयो बालाजीले। तमे प्राण पे मुने बालियो, तमे तिमीहरू, प्राण पे मेरो प्राणभन्दा पनि, मुने मलाई, बालियो प्यारो छौ। तिमीहरू प्राणभन्दा पनि प्यारो छौ। जे म कहो जसो भन्छौ, गरौँ हुँ तेम गर्नेछु म त्यसै, गरौँ गर्नेछु हुँ म तेमा त्यसै। तिमीहरूले जसो भन्छौ त्यसै म गर्नेछु। तिमीहरू मेरो प्राणभन्दा पनि प्रिय छौ। रखे, रखे भनेको न, कोही कसैले, मन मनमा मनमा, दुःख करो दुःख गर, न आइसके पछाडि नगर भनेको भयो। मनमा दुःख नल्याऊ, मनद्वारा तिमीहरू कोही पनि दुखी नहौ। अब काहीँ तमे मारा जीवन, तिमीहरू मारा जीवन मेरो जीवन हौ, मेरो जिउने आधार हौ, आत्माका आधार हौ हे सखीहरू। अब मनमा दुःख नल्याऊ, तिमीहरूले जसो भन्छौ म त्यो मान्नेछु। तिमीहरू मेरो प्राणभन्दा पनि अति प्रिय छौ। तमे प्राण पे मुने बालियो, जेम कहो करूँ तेम, रखे कोही मनमा दुःख करो, काई तमे मारा जीवन, काई तमे मारा जीवन।